आज चाहिँ नि अचम्म भयो होइन। यहाँ म माथिबाट झर्दै थिएँ, कतै घरमा मान्छे छैनन् के, सब खाली छ। अनि म आज यहाँ हेर्नु, यस्तो ठाउँमा चाहिँ सुत्दैछु। यो मेरो लाइफकै एउटा अचम्मको एक्सपिरियन्स हो। ल, मेरो ब्याग यहाँ छ अनि म चाहिँ यहाँनिर सुत्दैछु। अब के गर्ने त, अब यहाँ चाहिँ कोही घरमा पनि मान्छे छैनन्। सबैभन्दा घर अब रात परेको हुनाले यहाँबाट तल कहाँ घर छ भन्ने कुरा मलाई थाहा छैन। कुहिरो लाएर कतै केही देखिँदैन। हेर्नु, यस्तो छ। यहाँ चाहिँ म छु है, अब सुत्ने हो।
आजको दिन साल्पा सिलिचुबाट फर्किँदा करिब 9 बज्न लागिसकेको थियो। सबै घरहरूमा मान्छे थिएनन्, खोइ 3-4 घरमा मैले हेरेँ। जस कारणले गर्दा यहाँभन्दा तल गाउँहरू छन् छैनन् भन्ने कुरा पनि मलाई थाहा थिएन। पुरै कुहिरोले ढाकिएको थियो। थकित थिएँ म, त्यो कारणले मसँग भएको यो चिउरा छ, यो चिउरा खाएर मेरो यो भोक मेटेर आजको दिन म यही गोठमा विश्राम गरेर भोलि बिहानै फर्किँदैछु।
जब बिहान उठे म आश्चर्य भयो। म उठेर यसो हेरेको त म बसेको गोठभन्दा मुनि घरहरू थिए। यहाँ जौबारी भन्दो रहेछ। भर्खर कोदो रोप्ने काम हुँदैछ।
रातभरि पानी परेको थियो। प्रकृति हराभरा देखिन्छ। पहाडी डाँडामा घामको झुल्को लागेको छ।
यो चाहिँ जौबारी भोजपुर, पानी छिटाबिटा गरेर आएको छ। म चाहिँ यहाँबाट तल गाडी चढ्ने ठाउँमा जाँदैछु है।
यो माथि देखिएको बादल मुनिको गाउँबाट म अहिले फेदीमा आइपुगेको छु।
अब यहाँ बल्ल बल्ल चाहिँ अब ट्र्याक्टर भेटेको होइन नि, अब ट्र्याक्टरै यो बाटोबाट आउनै सकेन यार।
नझार्ने तान्दै भए पनि लानै पर्छ यसलाई। अब भरे आएर उता आउनुपर्छ, डोरी लिएर आउनुपर्छ परबाट।
ल हेर्नु त
तपाईँ उता बाइकमा जानु ल, एउटा बाइकमा हाम्रै दाइ जान आँटेको छ, कुलुङसँग जानु ल बाइकमा।
हो, ल ल है, यहाँ त यस्तो कहाँ हो गुरु हामी?
हामी अहिले यो एकदम सालपासिनी चौक फेदीतिर हो।
हो ल है, साल्पाबाट झरियो है। आयो हो। ओहो, पारी अर्को पनि आउँदैछ। गाह्रो पो छ त हौ बाटो, हेर्नु त, ट्र्याक्टर जान सक्दैन बाटोमा।
खोलिदिनु न, खोल्दै भइगयो त हौ, के पड्काउनै पर्छ भन्ने छैन क्या।
भनेको पश्चिम।
आएको पनि पो आयो त्यसरी। तर
नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। अहिले चाहिँ म भोजपुरको सडानन्द गाउँपालिका कि नगरपालिका, सडानन्द नगरपालिकाको मजुवा क्षेत्रमा छु, जहाँ यो हेर्नु त रुद्राक्ष फुलेर यस्तो सुन्दर।
नगरपालिका।
अनि त्यहाँ रुद्राक्षको बिचमा केही गाउँहरू, केही घर छन्। हेर्नु त यो सुन्दर दृश्य। यो चाहिँ मलाई साह्रै आनन्दको क्षण चाहिँ भोजपुरको सिलिचो पछिको चाहिँ यो पनि हो। भोजपुर आउँदा रुद्राक्ष बारीहरू घुम्न नबिर्सिनु होला। जसरी हाम्रो गाउँमा सालघारी छ नि, त्यस्तै यहाँ त यो रुद्राक्षको घारी घारी छ है। यहाँ चाहिँ आउन नबिर्सिनु। ल, यो घर चाहिँ मलाई साह्रै गजब लाग्यो। छेउ छेउमा सबैतिर रुद्राक्ष छ होइन।
अब चाहिँ जाँदैछु। मलाई त साह्रै रमाइलो, यो त गजब लाग्यो है यो घर त। ओहो दाइ नमस्कार हजुर। ओहो आराम हुनुहुन्छ? ओहो
ल म यो घरमा बास मागेर बसिरहेको छु। यो घर अद्भुत छ, जसको चारैतिर रुद्राक्षका बोट बिरुवाहरू छन्। यहाँका मान्छेहरू पनि त्यस्तै प्यारा छन्, जस कारणले गर्दाखेरि आज म यो घरमा बास मागेर बसेको छु।
त्यसपछि गर्लफ्रेन्ड त अब छन् भनौँ न, छिन् अब। हजुर
ढल्केर फोन चलाउनु बोल्नु।
हुन्छ अङ्कल ल।